नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा हामी हाम्रा पाठक, शुभेच्छुक, प्रडक्ट प्रयोगकर्ता, विज्ञापनदाता सहित सम्पूर्ण महानुभावहरूमा मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मेरो लगानी परिवार।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। पछिल्लो समय केही बढ्दो क्रममा देखिएको बजार मङ्गलबार चाहिँ अलिकति बढी सेलिङ प्रेसर देखेको छ। आज बजार चाहिँ 27 अङ्कले चाहिँ घटेर बन्द भएको छ। त्यसमा कारोबार रकम पनि अलि धेरै नै घटेको हो कि जस्तो पनि देखिएको छ। 7 अर्ब माथिसम्म पुगिसकेको कारोबार आज चाहिँ 4 4.5 अर्बमा चाहिँ झरेको छ। अब एक त फेस्टिभल सिजन छ सर, के छ अब भनौँ न, बजार अलिकति बढ्ने हो कि भन्ने एउटा आशा चाहिँ देखाइरहेको थियो यो बिचमा, तर फेरि आज चाहिँ बजार पनि अलिकति घट्यो र कारोबार रकम पनि घट्यो। हजुरले कसरी हेर्नुभयो सर?
होइन, बजारमा अब फेस्टिभ मुडमा रहेको चाहिँ देखिन्छ लगानीकर्ताको बिहेभियर हेर्दाखेरि। अब यतिखेर मान्छेहरू चाहिँ अब चाडबाडका लागि अब सरसामान जोहो गर्ने, यसै गरी आफ्नो यात्रा गन्तव्यहरू पहिचान गरेर त्यतातर्फ उन्मुख हुने गरिराखेको अवस्थालाई हेर्दाखेरि अब आज बेचेर पनि फेरि पैसा आउने खालको स्थिति पनि नहुने अवस्थाले गर्दाखेरि पनि कारोबार रकम त एक घट्यो। दोस्रो कुरो अब केही समय अलिकति बढिसकेको बजारमा अलिकति करेक्सन आउनु स्वाभाविक पनि हो र त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ आजको घटेको अवस्थालाई हेर्दाखेरि। किनभनेदेखि निश्चित केही समूहहरूले 20% भन्दा माथि बढिसकेको अवस्था थियो होइन, र त्यसले गर्दाखेरि ती कम्पनीहरूमा प्रेसर आउनु स्वाभाविक हो। र अब केही नभए पनि 5% देखि 10% मुनाफा त छोटो समयमा धेरै लगानीकर्तालाई भइसकेको थियो र यस बिचमा हेर्दाखेरि अब 10% को प्रफिट बुक गर्नु पनि नराम्रो होइन जसले गर्नुभयो होइन। र अहिले पनि माथिल्लो मूल्यभन्दा अहिलेको मूल्य निकै तलै छ होइन, खासै धेरै त किनभने 50% बढिसकेको, 50देखि 100% बढिसकेको मार्केटमा 50% करेक्सन आएर फेरि 20% अप हुँदाखेरि भनेपछि त्यति धेरै बढेको अवस्था त होइन। तथापि अब यो दसैँकै यो माहौलले गर्दाखेरि अलिकति प्रेसर परेको हो कि जस्तो मैले अनुभूति गरेको छु आजको यसो कारोबार हेर्दाखेरि चाहिँ।
सर के छ अब आज अलिकति बढी, पहिला जुन र्यालीमा जो धेरै बढेको फाइनेन्स सेक्टर सबभन्दा धेरै घटेको छ होइन, अब यसलाई चाहिँ यही दसैँको कारणले हो कि अथवा चाहिँ प्रफिट बुकिङ सामान्य नै करेक्सन हो कि के हो?
होइन, यसलाई त सामान्य करेक्सनको रूपमै लिनुपर्छ होला सर होइन। अब जस्तै खास अर्को कुरा भनेको चाहिँ अब तपाईँको यतिखेर सरले भन्नुभएको जस्तै कति व्यक्तिहरू त गन्तव्यकै लागि भनेर अन the way हुनुहुन्छ होइन, अथवा सामानहरूको लागि दसैँको सपिङ भनेर हुनुहुन्छ र बजारमा जो एकदमै एक्टिभ ट्रेडरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब प्रफिट बुक नै गरेको जस्तो चाहिँ देखेको र जसलाई चाहिँ हामीले सामान्य रूपमा लिन सक्छौँ। ओभरअल बजार बुल र्यालीमा भन्दै गर्दाखेरि तपाईँको 2450को हाराहारीबाट जुन रिभर्सल भएको छ, सरले भन्नुभएको जस्तै त्यो 10% प्रफिट बुक गर्नु पनि एकदमै राम्रो चिज हो नि त होइन।
राम्रो कुरा हो नि।
तपाईँको यो भनौँ न अब यतिखेर त अधिकांश मान्छेको, अधिकांश नभनौँ केही व्यक्तिहरूको त अब सेन्टिमेन्टै नेगेटिभ थियो होइन, बजार त गर्ल्याम गुर्ल्यामै गयो, अब त गाह्रो पऱ्यो भन्ने जस्तो थियो। तर त्यो बिचमा पनि अब अहिले दसैँको मुखमा यसरी चाहिँ छोटो समयमा नै केही ट्रेडरहरूले, सबैले त भन्न सकिँदैन किनभने सबैले त्यो भेट्दा नि भेट्दैन, केहीले चाहिँ त्यो लेभलको चाहिँ प्रफिट बुक गर्नुभएको छ, त्यो त राम्रो कुरा हो सर।
भनेपछि अब भनौँ न यो दसैँ अगाडिकोमा चाहिँ केही करेक्सन चाहिँ एक्सपेक्ट गर्न सकियो होइन त अलिकति?
होइन, अब त्यो त अभ्यास नै हो नि सर होइन र। तपाईँको अब यतिखेर हामी त अब एउटा सप्लाई आउँदैन त भनिरहेका छौँ, तर सप्लाई नआउने भन्ने कुरामा पनि तपाईँको चाहिँ केही व्यक्तिहरू त अब जो एक्टिभ ट्रेडरहरू हुनुहुन्छ उहाँहरू त टिल the बिदाभन्दा अघिल्लो दिन नै मजाले कारोबार गर्नुहुन्छ नि त। अनि हामीले योभन्दा अगाडि पनि के भनेका थियौँ भन्दाखेरि खालि अगाडिको कुरा आउँछ कि फेरि होइन, तपाईँको चाहिँ अधिकांश जो टेक्निकल एनालिस्टहरू छन् या अथवा बजारमा अरू नयाँ अथवा चलिरहेकै ट्रेडरहरू छन्, उहाँहरूलाई चाहिँ के हुन्छ भने टेक्निकल्ली चाहिँ कता हुन्छ स्टप लस गराउँदै अगाडि लाने सिचुएसन हो नि त। फेरि हामीले चाहिँ यो पछिल्लो जुन घट्दो समयको सिनारीलाई चाहिँ यो लाइक यो बेरी छैन कि यो भनेको एकुमुलेसन फेज हो भनेर आउँछ। त्यही भएर अब यो दसैँ अगाडिको समयसम्म त एउटा सानो अझ पनि पुलब्याकहरू त्यो डाउनतिरको पुलब्याकहरू चाहिँ देख्न सक्लाौँ, त्यो आफ्नो ठाउँमा छ होइन। तर अब हामीले त भन्दै आएको कुरा हो, बजार लङ रनमा चाहिँ अब बुलमै छ, त्यसरी चाहिँ अन्त्य गरौँ।
यो दसैँ अगाडि चाहिँ सर अब लगानीकर्ताहरू त्यति कारोबारमा एक्टिभ नहुने जस्तो देखियो होइन, जस्तो किन भन्दा धेरैलाई त अब एक हिसाबले आफ्नो गन्तव्यको तिर जानको लागि सपिङ यताउति अब कोही कतिपय त हिँडी पनि सके भनेपछि अब भोलि एक दिनको मात्रै कारोबार छ। अब त्यो भनेपछि बजारमा त्यति धेरै अब अथवा घट्ने अथवा बढ्ने त्यस्तो चाहिँ नदेखिने जस्तो देखियो होइन दसैँ अगाडि चाहिँ।
हो पक्का पनि। अब किनभने अब भोलि एक दिन त छ नि होइन, भोलि हो अब लास्ट डे हो, अब दसैँ अघिको खास चाहिँ यो जस्तो यो दुई दिन भनौँ दसैँको कारोबारबाट पैसा नआउने दिनहरू चाहिँ बजार बढ्थ्यो कि, तर के भइदियो भनेदेखि त्यो एक साता अगाडिबाटै बजार चाहिँ बढ्दो ट्रेन्डमा गर्दा प्रफिट बुकिङ चाहिँ बढी भयो, त्यसले गर्दाखेरि आज प्रेसर पऱ्यो।
भोलि एक दिन।
नत्र भने जस्तो अब आज र भोलि यो अन्तिम दिन त बजार चाहिँ थोरै बढेर चाहिँ बढ्छ कि भने जस्तो, किनभने रकम पैसा पनि आउँदैन ऊ गर्नेहरूलाई। अनि अर्को चाहिँ अब ब्रोकर कम्पनीहरूले त्यति लगानीकर्तालाई लिमिट दिएको अवस्था पनि छैन कि अहिले कारोबार रकम घट्नुको, किनभने अब सेटलमेन्टको लागि समस्या हुनसक्छ। फेरि अब बेच्न चाहिँ पायो होइन मान्छेहरूले, तर किन्नको लागि चाहिँ त्यति धेरै प्राथमिकता दिएको देखिएको छैन आज ब्रोकर कम्पनीहरूले पनि। उहाँहरूले पनि तपाईँको ब्यालेन्समा चाहिँ अब जस्तो जति पैसा तपाईँको चाहिँ ठिक छ भनेदेखि चाहिँ यस त्यति बराबरको पैसा त्यति बराबरको लिमिट त पाइहाल्यो, तर त्योभन्दा अतिरिक्त चाहिँ पाइएन कि भनेको त दिएको अवस्था छैन। त्यसले गर्दाखेरि पनि कारोबार रकम आज घट्यो। अब दसैँ अगाडि एक दिन बाँकी छ, एक दिन अगाडि जति प्रफिट बुक गर्ने हो गरिहालौँ भन्ने खालको स्थिति पनि हो। र केही अब बजारमा सुनिए अनुसार फेरि दसैँ पछाडि पनि बजारमा चाहिँ त्यही किसिमको प्रेसर पर्छ भन्ने एक किसिमको मानिसहरूको कुराहरू रहेछ कि मैले यसो सुन्दाखेरि, त्यसले गर्दा यो दसैँ अगाडि नै अलिकति प्रेसर पऱ्यो कि भित्रभित्रै चाहिँ मानिसहरू चाहिँ अब दसैँ पछाडि र तिहारको बिचमा चाहिँ बजार त्यति सुधार हुँदैन भन्ने खालका त्यस्ता खालका तर्कहरू हुन त अब मान्छेले आफ्नै तर्कहरू हुन्छन्, ती तर्क कति सही हुन्छन् कति सही हुँदैनन्। यद्यपि मासमा चाहिँ अलिकति बढी नै त्यो तर्क हाबी हुँदै गयो भने चाहिँ त्यसले प्रभाव पार्छ होइन। तर अब त्यस मान्छेहरू जब मान्छेहरूले हुँदैन भनेपछि चाहिँ जहिले पनि सेयर बजार बढ्ने हो। त्यो बिचमा चाहिँ अलि हुँदैन हुँदैन भन्ने खालका मान्छेहरू अहिले त हुन्छ भन्ने पनि छन् नि त मान्छेहरू, किनभने फर्किन्छ भन्ने, तर पनि केही हुँदैन भन्ने मान्छेहरू पनि बजारमा रहेछन्। यो कुरा सुनियो, मैले हिजो जाँदाखेरि चाहिँ यसो रिपोर्टिङमा जाँदाखेरि चाहिँ बुझेको थिएँ। अब त्यसको पनि प्रेसर थोरै परेको हो कि जस्तो आज मलाई लाग्यो। र दसैँ र तिहारको उनीहरूको एजम्सन अनुसार दसैँ र तिहारको बिचमा पनि खासै बजार चाहिँ सुधार हुँदैन, एकदम उल्लेख्य सुधार हुँदैन भन्ने खालका कुराहरू छन् क्या उनीहरूको। अनि सायद त्यस अब धेरै अब हाम्रोमा त आफ्नो स्वविवेक प्रयोग गर्ने भन्दा पनि कुरै सुन्ने बढी छ होइन, कुरा नै सुन्ने बढी छ, सायद त्यसैको पनि असर हो कि आज।
त्यही त, अब दसैँ पछाडि नि यो भनौँ न असार असोज मसान्तको लागि चाहिँ जम्मा 2 दिन मात्रै कारोबार हुने रहेछ।
फेरि दुई दिन मात्रै बाँकी, दुई दिन।
त्यो भएर ब्रोकरहरूले यो सरले लिमिटको कुरा गर्दाखेरि मलाई त्यो ठ्याक्कै याद आयो अरे। प्रायः जसो यो लास्टतिर चाहिँ सकेसम्म ब्रोकरहरूले ड्यु चाहिँ राख्न नखोज्ने रहेछन् क्या लगानीकर्ता।
हो
ड्यु छ भने बरु बेचिदिनुहोस्, तपाईँ असोज मसान्त सके पछाडि लिमिट दिउँला भन्ने त्यसको प्रेसर पनि होला एउटा त होइन।
हो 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 पक्का पनि त्यही
किनभने त अब त्यो असोज मसान्तमा त उनीहरूले सेटल गर्नु पऱ्यो नि त, अहिले लिमिट दियो भने त उनीहरूको खातामै आएको हुँदैन सेयर, कसरी गर्नु भन्ने एउटा पनि देखियो होइन सर।
सेटल गर्नु हो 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 पक्का पनि त्यही त्यसैको असर नै हो आजको कारोबार।
भनेपछि अब भनौँ न बजारले एउटा राम्रो मुभ लिनलाई चाहिँ हामी एउटा भनौँ न यो सिजन वाइज पनि कुरा गरिरहेछौँ। अब दसैँ तिहारको बिचमा त्यति धेरै बजार चल्दैन भन्ने कुराहरू पनि गरिरहेको छौँ, किनभने हिस्ट्रीले त्यही नै देखाइरहेछ होइन। भनेपछि अब एउटा त सिजन पनि अब बजारको राम्रो अपट्रेन्ड पाउनलाई चाहिँ डिसेम्बरतिरै कुर्नुपर्ने हो कि जस्तो पनि देखियो होइन, के के हो?
हजुर होइन, अब अहिलेसम्मको सिनारीले त त्यही पनि देखाएको छ सर होइन। अब तपाईँको दसैँ भन्ने बित्तिकै खास कस्तो माहौल भन्नुहुन्छ भने परिवारसँग रमाइलो गर्ने, अलिअलि भएको पैसा पनि अब फिल्म हेर्ने हो कि होइन, होइन नयाँ लुगा लाउने हो कि अब के के खेल्ने हो कि होइन, त्यो रमाइलो उसमा चाहिँ व्यतीत हुने कुरा हो। अनि यतिखेर त अब तपाईँको इभन भनौँ न छठ नसकुन्जेलसम्म त मान्छेहरू काइन्ड अफ फेस्टिभ मुडमै रहने हो क्या, फेस्टिभ मुडमै अलिकति पैसा भयो कि साथीभाइ आज जमाऊँ दसैँ मनाऊँ होइन, अथवा तिहार मनाऊँ, त्यो समयको हो। अब सरले भन्नुभएको जस्तै दसैँ तिहारको बिचमा चाहिँ बजार कस्तो रहन्छ होइन, ठ्याक्कै यकिन साथ चाहिँ भन्न सकिँदैन। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अघि सरले भन्नुभयो नि रुमरमा दौडिने मान्छेहरू छन् भनेर, अनि त्यो चाहिँ अब अहिलेसम्मको त्यो गल्ती गरिरहँदाखेरि हामीले देख्यौँ नि त धेरै कुराहरू, अब पनि त्यही गल्ती गर्ने हो भने चाहिँ हामी चाहिँ अब आफ्नो खुट्टामा आफूले बन्चर हारेको जस्तो हो क्या होइन। तपाईँको यो दसैँ तिहारको बिचमा पनि यदि तपाईँको बजारले चाहिँ त्यति राम्रो मुभ देखाउँदैन अथवा डाउन ट्रेन्ड पनि जान सकेको छैन भने त्यो समय त एउटा राम्रो बेस फर्मेसनको लागि हुनसक्छ नि त। त्यतिखेर चाहिँ मैले साँच्चै नै यदि कम्पनी किनेँ अथवा कुनै पनि स्क्रिप्ट किनेँ भने कस्तो स्क्रिप्ट किन्ने त, त्यसको लागि चाहिँ अलिकति स्ट्राटेजी चाहिँ मेन्टेन हुनुपर्छ क्या। लाइक अब भनौँ न अहिले जुन फाइनेन्सले एकदमै बुलिस मोमेन्टम देखायो अथवा घट्दाखेरि पनि त्यो अनुसारको घटेको छ होइन, त्यही फाइनेन्समा पनि खेल्ने हो कि, किनभने क्यापिटल गेन रहन्छ होइन। तपाईँको अब तपाईँले हाई क्यापकै कुरा गरौँ, हाई क्यापको कुरामा चाहिँ बढ्दाखेरि बिस्तारै बढ्ने अनि झर्दाखेरि पनि खासै त्यस्तो म्यासिभली झरेको छैन क्या, किनभने त्यो रिस्क पनि कम हुने र प्रफिट पनि कम हुने सेक्टर भयो होइन। त्यसमा पनि हेर्ने हो कि त्यो अनुसार नै लाइक बजारमा जति पनि लिस्टेड कम्पनीजहरू छन् तिनीहरूमा चाहिँ अब आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी अप्टिमाइज राख्ने त। मैले चाहिँ यो कम्पनी चाहिँ लङ टर्मको लागि राखेको छु, यो कम्पनी चाहिँ यो कम्पनी चाहिँ मैले क्यापिटल गेनको लागि राखेको छु र यो कम्पनी मैले ट्रेडिङको लागि अथवा बोनसको लागि त्यसरी राखेको छु भनेर एउटा पोर्टफोलियो अप्टिमाइजेसन चाहिँ गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि। अब तपाईँको अहिले भनौँ न दसैँ अगाडिको त जम्मा एक दिन कारोबार छ, अब यो एक कारोबार दिनलाई चाहिँ हामी खासै कुरा नगरौँ। दसैँ र तिहारको बिचमा पनि तपाईँको कति व्यक्तिहरूले त अब तिहारको लागि लक्षित गरेर पनि त केही न केही त ट्रेड गरिरहनु भएको होला नि त। हो, त्यो हिसाबले हेर्दाखेरि अब हामी साँच्चै नै आज चाहिँ हरियो भएको छ, मजा लागेको छ, 2-3 दिनलाई हरियो छ, मजा छ होइन, भोलिपल्ट फेरि रातो हुँदाखेरि नमजाले रातो हुने केस पनि त हुनसक्छ नि त। हो, ती कुराहरूलाई एनालाइसिस गरेर अहिलेसम्मको यो अप्स एन्ड डाउन्सबाट एउटा पाठ सिक्नुभयो भने चाहिँ र अब आउने समयलाई चाहिँ त्यसरी नै हेर्नुभयो र मैले पोर्टफोलियोमा के के राख्ने, कस्तो कस्तो कम्पनीलाई चाहिँ मैले जस्ट हेर्ने मात्र नकिन्ने अथवा हुन्छ नि त्यसरी सोच्नुभयो भने चाहिँ अबको कारोबार चाहिँ जुन हामीले बुल रन भनिरहेको कारोबार चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति फलदायी हुनसक्छ कि मैले त्यसरी भन्छु।
यो जस्तो अब टेक्निकल हेर्नेहरूले एउटा के भनिरहेको रहेछन् भने पछिल्लो समय अब बजारले चाहिँ एउटा लोवर हाई बनाउन सक्छ, त्यो लोवर हाई चाहिँ किन्नको लागि एउटा बेस्ट अपर्च्युनिटी हो भन्ने पनि सुनिन्छ धेरैको होइन।
हजुर हजुर, हो नि,
किनभने त अस्तिको 2440को लेभल थियो, त्योभन्दा तल जाँदैन, त्योभन्दा माथिकै कुनै लेभलसम्म आउन सक्छ होइन। त्यो लेभलबाट चाहिँ बजारले अप ट्रेन्ड लिन सक्छ। योभन्दा अगाडि पनि तपाईँको 2200को मार्केटमा ठ्याक्कै त्यो रिलेट हुँदो रहेछ कि 2200 लगभग 1900तिरबाट 2200 पुग्यो, त्यहाँबाट लोवर हाई बनाएर 2050बाट चाहिँ बढेको थियो। त्यही सिनारियो चाहिँ दोहोरिन सक्छ भन्ने धेरैको एनालाइसिस पनि सुने।
हजुर।
यो दसैँ तिहारको बिचमा चाहिँ एउटा लोवर हाई बनाउने चान्सेस देखिन्छ।
अब हामीले भनौँ न अब टाइम फ्रेम चाहिँ कस्तो छ भने योभन्दा अगाडिको जति पनि एनालाइसिसहरू छ नि सर, त्यो चाहिँ हामीले टाइम फ्रेम नै राखेर हेर्दाखेरि चाहिँ हामीले ती एक हप्ताको लागि टाइम फ्रेम राखेर सोचेको बिन्दुहरू लगभग लगभग अलिक चाँडै पुगेको छ, किनभने मार्केट त त्यही अनुसार नै पछिल्लो समय हामीले भोलाटाइल देख्यौँ होइन। अब हामीले अहिले जुन एउटा हाइपोथेटिकल एनालाइसिस गरिरहेको छौँ रिगार्डिङ the preserve के छ पास्टको मार्केटहरूलाई हेरेर, त्यो हिसाबले चाहिँ हामीले दसैँ तिहारकै बिचमा चाहिँ हामीले त्यो देख्न सक्छौँ कि भन्ने आशा छ। अब बजारले कस्तो मुभ लिन्छ त्यो त बजारकै हातमा रहन्छ, किनभने अघि सरले भनिहाल्यो मासमा मान्छेहरूको साइकोलोजी के छ होइन, त्यसलाई त नकार्न सकिँदैन, किनभने बुलै रहनु पर्ने जस्तो कि भनौँ न त्यस्तै राम्रो इन्ट्रेस्ट रेटको कुराहरू, त्यस्तो राम्रो चाहिँ तपाईँको अर्थमन्त्री चाहिँ एकदमै सजग भएर चाहिँ नेप्से जाँदाखेरिको कुराहरूमा मान्छेहरूको त त्यतिखेर त सेन्टिमेन्टमै मास साइकोलोजी नै डाउन ट्रेन्ड थियो र त बजार काइन्ड अफ त्यही हिसाबले गएको थियो, न त त्यहाँ त्यस्तो पोजिटिभ सिनारी आउँदाखेरि त बजारले पनि एउटा पोजिटिभ मुभ त लिनुपर्ने थियो होइन। अब हामीले अब मास साइकोलोजी त्यतिखेर के रहन्छ दसैँ तिहारको बिचमा कति मान्छेहरू त फेस्टिभमै हुनुहुन्छ, लगभग लगभग 80% भनौँ न 75 to 80% मात्र मान्छेहरू चाहिँ फेरि रिब्याक इन मार्केट, अनि बाँकी तपाईँको 15 देखि 25% मान्छेहरू चाहिँ फेरि होइन फेस्टिभ मुड छ चिल गरौँ यार भन्ने केसमा हुन सक्नुहुन्छ क्या। भनेपछि त्यो बेलाको साइकोलोजी कस्तो रहन्छ त त्यो ट्रेडरहरूमा, त्यसको सायद दसैँ पछाडिको केही दिनको मार्केटले पनि त्यो देखाउँछ होला जस्तो लाग्छ। एउटा आशा चाहिँ गर्न सकिन्छ, एउटा लोवर हाई बनाउन सक्ला होइन, त्यो भनेर चाहिँ एउटा आशा चाहिँ गर्न सकिन्छ। तर लोवर हाई बनायो भन्दैमा त्यहाँ पनि तपाईँले चाहिँ कन्फर्मेसन चाहिँ हेर्नुपर्ने हुन्छ है, क्यान्डल कस्तो बनेको छ, भोल्युमले कसरी साथ दिइरहेको छ, या मैले त्यो प्राइस एक्सनलाई मात्र गरेको चाहिँ एनालाइसिसमा चाहिँ अरू इन्डिकेटर जो चाहिँ एकदमै कलिएको इन्डिकेटरहरू छ तिनीहरूले कसरी साथ दिइरहेको छ त्यो चाहिँ हेर्नुपर्छ।
अब धेरै लगानीकर्ता त अब अहिले कतिपय अब बाहिरपछि दसैँ मनाउन गएपछि छठपछि मात्रै भित्रिने पनि देखिन्छ होइन। त्यो कारणले अब दसैँ तिहारको बिचको मार्केट चाहिँ अब हिस्ट्रीलाई हेर्दाखेरि पनि त्यति एग्रेसिभ चाहिँ नहोला भन्ने एउटा आकलन चाहिँ गर्न सकियो। सर जस्तो अब आजको मार्केट लिएर अब यो यही कसैलाई पनि थाहा हुँदैन, भोलिको लागि एउटा फोरकास्ट गरिदिनु, भोलि पोजिटिभ होला कि नेगेटिभ होला सर हजुरको विचारमा?
जसमा मलाई लाग्छ पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सर तपाईँको विचारमा के होला?
किनभने
अब यसमा गलत धारणा पक्कै पनि नजाओस् होइन। मैले हिजोको मार्केटलाई पनि हेरेँ, इन्ट्राडेको मार्केट खास भन्ने हो भने नेपालको केसमा चाहिँ साँच्चै नै भन्ने हो भने 1 मिनटको क्यान्डलस्टिक्स हेर्दै र तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सजग हुनुपर्ने अवस्था छ है। किनभने 1 मिनटको क्यान्डलस्टिकले हाम्रो त T+1 को T+2 को कुरा छ, 3 दिन पछाडि खातामा आउने कुरा हो। तर पनि आज मैले इन्ट्राडे मार्केट हेरिरहेको थिएँ सर होइन, हिजो पनि इन्ट्राडे मार्केट हेरिरहेको थिएँ। हिजोको पनि तपाईँको सुरुको 10 मिनटको कुरा गर्नुहुन्छ भने 10 मिनटदेखि आधी घन्टाको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ एक लेभलमा चाहिँ राइज गराएर ओभरअल डिस्ट्रिब्युसन थियो क्या। र आजको बजार पनि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने त्यहाँ डिस्ट्रिब्युसन नै हो क्या। अब यो हिसाबले चाहिँ म भोलि चाहिँ नेगेटिभ हुन्छ भन्नेमा छु सर होइन।
ओके, ठिक छ।
यसले चाहिँ धेरै कुरा नजाओस् होइन, धेरै अर्थ गलत अर्थ चाहिँ नजाओस्। अब रवि सरलाई पनि सोधौँ न त, हजुरलाई चाहिँ कस्तो लाग्छ?
होइन, मलाई पनि मार्केट चाहिँ अलिकति नेगेटिभ, म चाहिँ सिङ्गल डिजिटमै नेगेटिभ हुन्छ कि भन्नेमा चाहिँ छु होइन।
ओके।
अब यो चाहिँ हाम्रो एउटा आजको आकलन मात्रै हो, यो चाहिँ यही हुन्छ भन्ने छैन। आज हामीले अलिकति दसैँको नजिक हुँदाखेरि एउटा यो चाहिँ क्विज टाइपको गरिहालौँ न भनेर चाहिँ हो। अब बजार पछिल्लो समय अलिकति केही पोजिटिभ नै देखिरहेछ, त्यो कारणले लगानीकर्ताले अब अहिले त दसैँको टाइम छ, अब दसैँको टाइममा चाहिँ अलिकति आफ्नो एनालाइसिसलाई चाहिँ अलिकति बढी चाहिँ एनालाइसिस गरेर चाहिँ कारोबार गर्दाखेरि चाहिँ अब दसैँ पछाडिको अथवा त्योभन्दा पछाडिको हामी डिसेम्बरमा बजार बढ्छ भनिरहेको छौँ, त्यो हिसाबले चाहिँ त्यो टाइमसम्मलाई टार्गेट गरेर चाहिँ अहिले लगानी गर्दाखेरि चाहिँ अलिकति राम्रै अवस्था देखिन्छ भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.